छोडिदिनु, कुरै नगर्नु। त्यस्तो अपहेला हुन्छ कि अरूले पनि नराम्रो सोच्छ फेरि।
दाइ, शिव दाइ,
हजुर राजगुरुङ खै।
हजुर हजुरले दिउँसो भन्नुभएको थियो नि, अब यो दुईटा लाइन आएर ब्रान्डेडले दुईवटा लाइन आएर ऊ गर्यो भने चाहिँ ऊ हुन्छ होइन, माफ हुन्छ, नत्र हुँदैन भनिदिनुहोस् क्या।
नमस्कार है दाइ, नमस्कार।
त्यो त्यसै ऊ गरेर त्यो हजुरबाट कति भिडियो ऊ गरेर कमायो, कति ऊ भयो होइन, यो कुरो गर्नु, नत्र अब यसरी
ए दिपेश, तिमी पनि धेरै त दोसाउने काम नगर, बुझ्यौ नि? के को दुइटा लाइन भनेको? राम्रो वेतिर जाऊ कि तिमीहरू के दुइटा लाइन चाड के शिव खरेल के माग्न बसेको हो र टिकटकमा? ऊ त रमाइलो गर्न आएको मान्छे हो नि, के दुइटा लाइन भनेर भनेको तिमीले चाहिँ?
त्यस्तो दुईटा लाइन त्यस्तो केही हुँदैन। अब दाइलाई मन पर्दैन भने ब्लक हान्ने, कुरा नगर्ने, अनि ब्लक गर्ने सिधै के दाइ, बढी कुरै हुँदैन नगर्ने।
अब मन पर्दैन भने ब्लक हानेको छ, उसको बारेमा तपाईँ कुरा नगर्नु, उसले गरे पनि गर्न दिनु। ब्लक छ भने तपाईँले ब्लक हान्दिहाल्नु भयो त। जे पायो त्यो दुइटा लाइन रे, के के दुइटा लाइन? तिमीले हान्नु त खै दुइटा लाइन ल।
यस्तो हुन्छ दाइ, लाइन हानेर फेरि हजुरले खोले गेम खेल्यो भने हजुरको इज्जतमा दाग लाग्छ के। त्यसरी चुपचाप लाग्ने, ब्लक हान्ने, नखेल्ने होइन, मन पर्दैन नबोल्ने, सिधै के।
नगर्नु है त्यस्तो शिवजी।
फेरि दुईटा लाइन हार्यो भने 2000 3000 भ्युवरले के सोध्छ, ए यो त पैसाको लागि खेल्छ, कोइनको लागि खेल्छ भन्ने हुन्छ नि त दाइ। मन पर्दैन भने सिधै के, कुरा नगर्ने, टपिक नै इस्यु नै नबनाउने।
नामको कस्तो कुरा गर्छ यार तिमीहरू। अलिकति तिमीहरूको दिमाग एकछिन राइट आन्सर लाग्यो, तिमीहरूको दिमाग छ कि छैन दिपेश? तिम्रो के लाइन हान्छ भनेर भने उसले ब्लक ऊ के भिख माग्न आएको टिकटकमा?
एकचोटि बिउ, एकचोटि हाम्रो रात दाईलाई बोल्न दिउँ।
जे पायो
अरू ल, अरू रात दाई ल बोल्नुहोस् ल, तपाईँ
हजुर।
अति यार।
बोल्नुहोस् रात दाई ल, रात दाई आउनुभयो।
होइन, दिपले भनेको पनि एउटा आफ्नो आफ्नो उदाहरण राख्न पाइयो, उनलाई पनि केही भन्नु पर्यो।
मलाई
होइन होइन शिवजी, यो भनेको तपाईँलाई गिराउने काम हो है, मैले सिधै भनिदिएको। तपाईँ जेसुकै सोच्नु होइन, यस्तो गर्ने होइन है, त्यो लैलेमा लाग्ने होइन कसैको पनि।
होइन होइन, त उहाँले आफ्नो कुरा राख्न त पाउनुहुन्छ, कुरा राख्दैमा के भयो त होइन।
अत्तिको त्यही कुराले बिग्रिन्छ अहिले।
होइन, अब मिलिरहेछ, अब सबैले गेम खेल्छ होइन, अब माइला दाइलाई मात्र कन्ट्रोभर्सीमा किन पार्ने भन्ने कुराहरू हो कि मेरो चाहिँ होइन। साथीभाइले जति राम्रो सम्झिनुहुन्छ राम्रो सम्झिनु, नसम्झिनुहुन्छ नराम्रो नसम्झिनु होइन। भोलि मेरो चाहिँ भनाइ के भने जस्तै अहिले मेरो र राइट ह्यान्डको झगडा पऱ्यो अथवा मेरो र दारीबाको झगडा पऱ्यो, अब भोलि गएर माइला दाइले यो गर्नुभयो, माइला दाइको ब्लोडमा दुईजनाको झगडा पऱ्यो भन्दैमा दारीबाको मसँग फोटो छैन भनेर माइला दाइको लास कुदाउने मैले मिल्छ त? मिल्दैन नि त, मिल्छ?
त्यो त मिल्दैन, त्यस्तो गर्न चाहिँ हुँदैन होइन। अब म त के बुझ्नै सकेन कि ए बाबा किन यस्तो भइरहेछ, के भइरहेछ बुझ्नै सकेन यार म त ब्रदर यार।
कसैले उचालेका छन् के पछाडिबाट कोही छन् तिनी मान्छेहरू त मेन हामीले यो कसैले सञ्चालन होइन, यो दारीबा कसैले सञ्चालन गरेका छन्, या तेस्रो व्यक्तिको हात छ के तपाईँ?
मैले माइल दाई, मैले अघि ब्रान्डेडको लाइफमा गएर मैले अघि ब्रान्डेडको लाइफमा गएर के भनेको भने ब्रान्डेड गेस्टमा राखेर कसै माइल दाईको बारे विरुद्ध गर्दाखेरि यस्तो नगर, यस्तो नगर भन्दाखेरि मलाई गाली गर्नेको त्यहाँ ताती थियो माइल दाई। मैले के भन्नु, माइल दाईलाई तिमी भोलिका दिनमा गेम खेल्छौ
अब मलाई त कस्तो लाग्छ भने यसलाई चाहिँ जापानबाट कसैले आइडी दिएका छन्, यो जापानको आइडी हो त्यसलाई, अनि त्यो आइडी जापानको आइडीको मोनिटाइज भएको छ अहिले, पैसा आउँछ थोरै धेरै भए पनि होइन, धेरै त आउँदैन, मिलियन भ्युज गएपछि थोरै आउँछ। अब त्यो मिलियन भ्युज त्यसको बोकाको जाँदैन, आफ्नो त्यसका कन्टेन्टले त्यसको जाँदैन, अनि त्यसले के गर्छ भने मेरो नाम लिन्छ, किनकि मेरो नाम लिँदा बित्तिकै हो माइला दाइलाई यस्तो भनेको छ, हुर्र मान्छे हेर्न जान्छ नि त। हो त्यही भएर त्यसले त्यो मोनिटाइज गरेर पैसा कमाउनुको लागि त्यो काम गरेको छ।
अब अस्ति उहाँ कट्टु देखाएर, उहाँ हाफ प्यान्ट देखाएर माइला दाइ समुद्रमा नुहाउन गएको रहेछ नि, माइला दाइ कट्टु त यहाँ आएछ भन्दै थियो। पागल,
त्यही हो कि
होइन
कस्तो पागल होला यार।
त्यही भएर हो कि बिउ मैले भनेको त्यसलाई।
होइन, हामी प्राइभेटमा कुरा गरौँला, त्यो कुरा छोडिदिनु। तर यो लाइन मागेर यो गर्ने त्यो गर्ने भनेको तपाईँलाई गिराउने काम है, म चाहिँ सिधै भनिदिएको।
दाइ कस्तो त्यो कोइन मागेर चाहिँ मिल्ने, मलाई कोइन हान्दा पनि मिल्ने, तपाईँलाई बरु एउटा
तपाईँको मान्छेले सुन्नु, मान्छेले के डराइरह्यो किन? मान्छेले के छ, तपाईँ यहाँ ए शिव दाइ झन् त्यत्तिकै तपाईँलाई कन्ट्रोभर्सी ल्याउँछन् मान्छेले, ल लाइनकै लागि गिफ्टकै लागि आएको भन्ने हुन्छ क्या शिवजी, बुझ्नुभयो नि? यो भनेको चुतिया पागलपन हो, यस्तो गर्नु हुँदैन कहिले पनि। तपाईँले ब्लक हानिदिनु भएको छ, तपाईँ नबोल्नु उसकै बारेमा।
होइन, कसले भन्यो र बिउ लाइन हान्ने भने कसले भन्यो बिउ?
दिप यस्तो कुरा नगर है, तिमी उल्टो पुल्टो कुरा गर्नु नलग है भनेर छु नि फेरि मैले राम्रोसँग हेर।
बिउ
ए भयो भयो
होइन, बिउ कसले भन्यो र लाइनको कुरा?
जे पायो त्यो कुरा
बिउ
उनीहरूले चाहिँ दिपले दुइटा लाइन हान्नु लगाउनु भनेर भन्नु, त्यस्तो भन्ने नै कहिले पनि।
त्यस्तो कहाँ ए यस्तो यस्तो कसले ल्याएको नियम नचाहिने कुरा लाइन हानेर गेम खेल्नु।
के भने फेरि कहाँबाट हान्छ बिचरा दुइटा लाइन? त्यसलाई मात्रै नराम्रो नभन, त्यसलाई म सम्झाउँछु अहिले, यो गर, मेरो पनि कुरा गर्नु छ, म पनि त्योसँग कुरा गर्छु, म मिलाइदिन्छु त्यसपछि तपाईँहरूको कुरा टेन्सन नलिनु होइन। यो लौडा लसुन कुरामा नलाग्नु है, कसैको लाइन साइन दिने कुरा यो भनेको सिधै तपाईँ तल गिराउने काम हो, मैले सिधै भनिदिएको।
अब मलाई
त्यसो भए।
के भन्ने?
सुत्नु आएर राजभाइ बोल्नुहोस्।
होइन, म बेडमै छु कि माल्दै, यहाँ राजको पनि जाओस् भनेर भन्दैछ माल्दै होइन। अब यस्तो हो माल्दै, साथीभाइ आफ्नो ठाउँमा छ होइन। मैले भन्नुपर्छ भने चाहिँ के भन्छु भने माल्दै, अब साथीभाइ जो कोही पनि अब सोसियल मिडियाद्वारा चिनेको साथीभाइ आफ्नो ठाउँमा छ, साथीभाइ हेलो हाई भन्ने त्यो आफ्नै ठाउँमा छ। तर के भन्दाखेरि माल्दालाई चाहिँ म के भन्न चाहन्छु भने अब तपाईँको बुढीले राम्रै भनिरहेको छ, दायाँ बायाँ नसुन्नु माइला भनेर भनिरहेछ। भोलिको दिन जिन्दगी काट्ने भनेको अब ऊ त परिवार हो, त्यही भएर सुन्नु माल्दा बुढीको कुरा, त्यही म त्यही भन्न चाहन्छु तपाईँलाई।
जे पायो त्यो नबोल राज राम्रोसँग हेर्दा चाहिँ।
तपाईँले पनि त मजाक नगर्नुहोस् कि, सिरियस
मजाक भन्छ।
मजाकको कुरा नगर्नु,
मैले अहिले भ्यालेन्टाइनमा तपाईँको 17,000 भ्युअर्स थियो, मेरो बिउ कता गयो, बिउ कता गयो, तपाईँले रविसँग खेल्दा खोजिरहेको छ, त्यही भिडियो देखेर चाहिँ मैले त्यही आधारमा बोलेँ मलाई। अब त म गलत भयो भने त्यो अब माफ पाऊँ।
तिनी कुरा नगर्नुहोस्। यहाँ मेन कुराको ब्रान्डेड बोका चाहिँ के छ भन्दाखेरि उसले हुन आफ्नो कन्टेन्टको लागि गरे होला, तर भाइरल हुनको लागि त्यति पनि गर्ने होइन कि अर्कालाई गिराएर अर्कालाई अपमान गरेर होइन। अब त्यहाँ के भनेर आज चाहिँ त्यहाँ कटौरा राखेर ल यो जापानमा बस्ने भिनाजुको लागि म माग्न बसेको छु, एउटा लाइन कसैले हानिदिए पर गएर हान्नको लागि अरे त्यति।
अब टिकटक अब पहिला तपाईँले 2018देखि चलाउनु भएको, मलाई थाहै छ कसरी चल्छ भन्ने कुरो होइन। मेरो चाहिँ म के बोल्नु हो मलाई, तपाईँ अब जे भए पनि एक उमेरले पनि एक दुई वर्ष जेठै हुनुहुन्छ।
होइन, जहाँसुकै त्यस्तै छ कि मेरो मात्रै कुरा भए त हुन्छ।
टिकटक
टिकटकमा जहाँ हेरो झगडा छ, जहाँ हेरो झगडा छ, जहाँ हेरो तँ हिजो मेरै तँ बनाएको थिएँ, लास कुदाइदिएको थिएँ।
मलाई यहाँ सुन्नुहोस्, टिकटक कन्ट्रोभर्सी नभई चल्दैन, यो कुरा विचार गर्नु न, बुझ्नुभयो नि?
मात्रै आउने हो र।
झगडा नभई टिकटकै चल्दैन, यो कुरा बुझ्नुहोस्। म त अहिले झगडामा त छुइनँ बिल्कुलै होइन, साथीभाइले गऱ्यो भने म त बोल्दिनँ पनि, केही पनि भन्दिनँ पनि, जेसुकै गरोस् भन्छु। तर विचार गर्नुहोस्, जब मान्छेले झगडा गरेन नि टिकटकै खत्तम हो, यो कुरा बुझ्नुहोस्। तर तपाईँ चाहिँ के भन्दाखेरि अब यत्रो मान्छेले चिन्नु भएको छ, तपाईँलाई जान्नु भएको छ होइन। आफ्नो म चाहिँ तपाईँलाई एउटा दाइ सम्झेर आफ्नो ब्लड चलाउनुहोस्, त्यो दायाँ बायाँ जाने होइन क्या। म हेर्नुहोस् त, म गेस्टमा त जाँदिनँ अहिले कसैको गेस्टमा, म मन लाग्यो म लाइभ आफ्नो खोल्छु, आयो भने यी आज तपाईँको माको लो गर्छन् नि मान्छेले, कति अब नाम लिएर झगडा गर्छन् के गर्छन्, तर अब ब्लक गरिदिनुहोस् आफ्नो लाइफ चलाउनु क्या, के भन्ने अब।
त्यही हो, गर्ने चाहिँ त्यही हो, अरू त कुनै उपाय छैन।
अब यसलाई ब्लक उसलाई गर ब्लक भन्ने कुरा आएन। तपाईँको अलिकति मनमा तपाईँलाई अलिकति इन्सल्ट भयो, तपाईँलाई अलिकति होइन डिसरेस्पेक्ट गर्यो भने त्यस्तो मान्छे अलिक टाढा रहनुहोस्, यो मेरो तपाईँलाई सल्लाह सुझाव, के भन्ने। यहाँ त झगडा नभए त टिकटक त मान्छेले त चलाउन सक्दैन, हेर् हुँदै हुँदैन त, बुझ्नुभयो नि? के गरेर कसो गरेर हुन्छ, तपाईँको अलिकति माथि गएको मान्छेको नाम लिन्छ, गाली गर्छन्, त्यही हो।
420 भन्ने आइडी आयो, को रहेछ नि त्यो 420 आइडीको नामै 420।
मेरो साथी हो।
अनि तपाईँहरूको अहिले सम्बन्ध राम्रै छ नि दाजु र भाउजूको?
राम्रो नभए के गर्दछ तैँले, के ख्याच्छस् के भनेको राज? मैले राम्रो यति मध्येमा मेरो फ्यामिलीले पनि हेरेर हुन्छ, तिमीहरूको जिस्किने कुरा भनेको अलग ठाउँमा हुन्छ, राम्रो पार्ट सिका हो, बुझ्यौ नि? तिमीहरूले पहिला झगडा गरिदिएको, मैले पनि त्यही सिक्या हो।
मालदाईकोबाट सिकेको अरे, बुझ्नुभयो नि?
तिमीलेबाट सिकेको मैले झगडा, बुझ्यौ नि? तिमीहरूले पहिला झगडा गरेर, नत्र भने कहाँबाट सिक्थेर?
म त मुख पनि धोएको छैन, उठेकै छैन। तर के मुख नधोए पनि यहाँ टिकटकको फिल्टरले धोए धोइ धोए धोइदिइहाल्दो रहेछ त अन्त। खै विषयवस्तु कहाँ पुगेको थिएँ, कतादेखि कता पुग्यो होइन।
मेरो यता कालु आए चाहिँ मान्थ्यो अफिसल, कता गए अफिसल कालु आए चाहिँ मान्थ्यो कता?
हजुर।